यति बेला मसँग संवाद गर्नको लागि कृषि विज्ञ, आयुर्वेद डाक्टर तथा राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद। हर्क साम्पाङ चाहिँ मेरो पुस्ताको मान्छे, मेरो पुर्खाको मान्छे, मूलवासी मान्छे।
ओहो।
हर्क साम्पाङलाई म बेला बेलामा अलि गाली गाली गरे जस्तो पनि, तर म हर्क साम्पाङलाई सपोर्ट गर्ने मान्छे हो।
शुभचिन्तक जस्तो होइन, हो, सद्भाव राख्ने मान्छे, नबिग्रियोस् भन्ने मान्छे, सफलताको कामना गर्ने मान्छे हो, शिखरमा पुगोस्।
शुभचिन्तक मात्रै होइन, उहाँको होइन नबिग्रियोस् नबिग्रियोस्, ऊ चाहिँ सफलता उसको हिमाल जस्तो चुलियोस्, शिखरमा पुगोस्। तर अब अलि नयाँ नयाँ पनि राजनीति स्कुलिङ पनि छैन।
हो।
राजनीतिमा हरेक कुरा हुन्छ हेर्नुहोस् है, राजनीतिमा हरेक कुरा हुन्छ, तर कार्यकर्ता पनि अलिकति कस्तो हुनु पर्यो भने लापरवाही बोलिदिने ढङ्गको कार्यकर्ता हुनु भएन।
हो। हो।
जसले बोल्ने उसले मात्रै बोल्नु पर्यो। त्यहाँ विद्वान मान्छेहरू छैन होइन, माटो मात्रै भनेर मात्रै पनि पुग्दैन। यहाँ त कानुन बनाउने कुरा हो नि, संविधान बनाउने कुरा हो नि हजुर।
हो। हो।
विकास गर्ने आफ्नो पाटो रह्यो, तर यहाँ त मेन कुरा त कानुनको कुरा छ नि होइन। मलाई यो संविधानमा मूलवासी लेख्नु छ है, यी कुरा आवाज उठाइदिनु पर्यो।
हो। हो।
मलाई यो संविधानमा मूलवासी लेख्नु छ, हो, यो संविधान संशोधन हुनु पर्यो होइन।
मूल संशोधन हो, त्यो चाहनु भएको छ। हो हो हो।
जस्तो लिम्बूलाई स्वायत्त अधिकार हुनु पर्यो, राईलाई स्वायत्त अधिकार हुनु पर्यो होइन।
हो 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 हो।
पहिचान त यसै छ नि, लिम्बू भनेर पहिचान छँदैछ नि, अधिकार चाहिँ खोइ त, अधिकार चाहिँ त्यही बाहुनले गरेको छ। पहिचान पहिचान भन्छ, अनि के पहिचान?
जहाँ पनि उनीहरू मात्रै होइन। हो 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 हो।
पहिचान त होइन हजुर चाहिँ जनक मगर यसै पहिचान छ नि, तर तपाईँलाई अधिकार चाहिँ के छ त?
मगर। हो हो। हो हो हो।
यो राष्ट्र आदिवासी जनजाति महासङ्घ भनेको तपाईँको एनजिओ हो, एनजिओ हो यो।
ए एनजिओ हो यो? ए
यसले हक र अधिकारका कुरा कहिले पनि बोलेन। टुनीखेलमा मादल बजाउने है, वर्ष एकचोटि मादल बनाउने, जामा लाउने, देखाउने, त्यही मात्रै हो।
ए एक वर्षको एकचोटि होइन? ए हो हो हो।
मैले खोजेको त अधिकार राज्य सत्तासँग टेबल टक गर्नु पर्यो नि हजुर।
होइन, त्यो आयोग, त्यो महासङ्घ बनेपछि कतिको उत्थान भयो त, खोइ त्यो रेकर्ड पनि ल्याउनु पर्यो होइन?
कतिको उत्थान भयो, कसलाई के भयो होइन। आदिवासी महासङ्घको लोगो लायो, टुनीखेलमा आयो, मादल बजायो, नाच्यो, अनि बङ्गुरको मासु 500मा बेच्यो, दुईवटा फिर्काको, त्यो खाइसक्यो।
हो हो हो। त्यो खाए सक्यो, त्यति मात्रै हो त।
यही हो त हजुर। मैले यो खोज्या होइन नि, मैले त राज्य सत्तासँग टेबल टक गर्ने नेतृत्व खोज्या हो नि मैले त।
हो हो
यसो भएर हर्क साम्पाङले गर्छन् कि भन्ने मलाई लागेको हो होइन, होइन त्यो भनिरहेको छु मैले।
हो, त्यही भएर झकझकाइरहनु भएको छ तपाईँले त होइन? हो।
अनि अर्को एउटा कुरा, म त पार्टीमै जान पनि खोजेँ, चुनावमा पनि मैले धेरै सहयोग पनि गरेँ है, हो नि।
ए हर्क साम्पाङकै पार्टीमा? ए
अनि उहाँहरूले चाहिँ अब सायद चिन्नु पनि भएन होला, मलाई आवश्यकता पनि त्यो छैन होइन। मलाई हिजो पनि केपी शर्माले बोलाउनु पठाउनु भएको थियो, गुल्मीको एकजना सर आउनुभएको थियो मलाई जानु पऱ्यो भनेर है।
ए हो हो।
हिजो मात्रै आउनुभयो रहेछ, अस्ति आउनुभएको अरे यहाँ। अनि मलाई बोलाउनु पठाउनु भएको थियो केपी शर्मा ओलीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले है।
ए ए तपाईँ जानुभयो भेट्न?
म गएको छैन हजुर, त्यो आधिकारिक रूपमा पनि छैन, चिठी पनि छैन, केही पनि छैन।
ए ए ए ए हो।
कसैले मौखिक रूपमा बाटामा बोला भरमा म जान्न नि, त्यसरी त जान्न नि हजुर होइन।
ए फोनको भरमा होइन? हो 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 हो। निमन्त्रणा चाहिँ अलिकति परिपक्व फर्मल हुनु पर्यो, औपचारिक हुनु पर्यो।
यो आधिकारिक औपचारिक हुनु पऱ्यो नि, कसैले बाटामा बोलाइहाल्यो भन्दैमा जाने मान्छे होइन नि।
हो हो हो। ए तपाईँलाई चाहिँ बोला छ है केपी कमरेडले भनेर अर्को दोस्रो तेस्रो होइन व्यक्तिले भनेर हुँदैन।
हिजो मात्रैको कुरा हो, हिजो मात्रैको।
हो हो।
अब यो कुरा जाउँ। अब तपाईँले जुन भन्नुभयो शेरबहादुर देउपाले हिन्दू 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 भने, शेरबहादुर देउपा एकदमै विद्वान हुन त, उहाँ विदेश पढेर आएको मान्छे, नेपालको बारेमा उहाँलाई केही थाहा छैन, खालि लुट्ने, सम्पत्ति कमाउने, बाँसबारी त्यो के अरे होइन त्यो माथि के शेरबहादुर देउपाको घर बुढानीलाई कन्टामा जग्गा किन्ने, त्यो कसरी बचाउने, स्वास्नीलाई कसरी धनी पार्ने, छोराछोरी कसरी धनी पार्ने मात्रामा सीमित रहे।
देउबाले हिन्दू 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 भन्ने हो के? छाला जुत्ता कारखाना? ए बुढा नीलकण्ठ हो। ए
जो नेताले सम्पत्ति कमाउँछ त्यो नेता नेता हुँदैन, त्यो चाहिँ तपाईँको तस्कर हुन्छ।
हो।
नेताले भनेको इतिहास लेख्ने हो। अब शेरबहादुर देउपाको इतिहास लेख्यो त कुटै खाएको पो लेख्यो। अब उसले के भने हिन्दू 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 भने तीनचोटि भने।
हो।
अब क्रिस्चियनले भोट किन हाल्ने, क्रिस्चियनले भोट किन हाल्ने होइन?
ए उनी हिन्दू हिन्दू भन्नाले म हिन्दू हो, अरूलाई नि हिन्दू हुनुपर्छ भन्न खोज्या हो त उनले, त्यो आशय हो, जोडबल गरे त्यही हो त, स्ट्रेस they हो होइन?
ठिक छ, उहाँले हिन्दू भन्नुभयो नि, हिन्दू ठिक छ ठिक छ ठिक छ ठिक छ।
उसले हिन्दू हिन्दू भनेर भनिराख्नु पर्छ र सुनाइरहनु पर्छ त्यसरी?
उहाँले हिन्दू भने उहाँ हिन्दू हो, अनि क्रिस्चियनले क्रिस्चियन भन्न पनि पाउनु पऱ्यो नि, पाउनु पऱ्यो कि परेन?
त्यही त होइन, सबैलाई समान अधिकार हो नि होइन?
बुद्धिस्टले बुद्धिस्ट भन्न पाउनु पऱ्यो नि।
अरूलाई चाहिँ भन्नाले क्रिस्चियन अलि बुद्धिस्ट बुद्धिस्ट भने ए बुद्ध यो यता अतिवादी भन्छन् होइन?
तपाईँलाई म एउटै मात्रै कुरा भन्छु, यो देश हिन्दू राज्य हुन सक्दैन।
होइन, हुन सक्दैन।
हिन्दू भनेको तपाईँको सोह्र सिँगार भन्छ नि, उहाँ शेरबहादुर देउवा हिन्दू नै हो, उहाँ हिन्दू नै हो, उहाँले हिन्दू भन्न पाउनुहुन्छ, पाउनुहुन्छ।
ए पाउनुहुन्छ? हो हो हो।
किनकि भारतबाट चल्ती फिर्ती भएका मान्छेहरू एक खालको समूह छ यहाँ, उसले हिन्दू नै भन्छ होइन, उसले हिन्दू नै भन्छ, ऊ हिन्दू नै हो है। त हिन्दू जुन हको शब्दै छैन, ऊ हिन्दू भनिरहेको छन्, वेदले लेख्छ वैदिक।
ए वैदिक लेख्छ होइन वेदले?
ए यही त थाहा रहन्छ, यही त थाहा रहन्छ।
ए ओहो।
कसरी भयो त हजुर? अनि कसरी देश चलाउला, कसरी देश चलाउला यस्तो मान्छेहरू
त्यही भएर 5 पल्ट देश चलाउँदा पनि कुनै उचार पाटो नला हो।
असफल। जब यति कुरा त थाहा रहन्छ होइन त। ल हेर्नुहोस् त यहाँ के रहेछ, हिन्दू रहेछ त
हो हो हो, वैदिक हो हो हो।
है। अब तपाईँको नेपालमा
होइन, यहाँ त 81% हिन्दू छन्, ओमकार परिवार छन् भन्छ नि त मान्छे।
ठिक छ त, ठिक छ त। अब अर्को कुरा भन्नै छ क्या यहाँ, यहाँ त के रहेछ, वैदिक रहेछ नि। अनि शेरबहादुर देउवाले हिन्दू हिन्दू भन्छ नि, ऊ भारतको दलाल हो।
दलाली गरे हो।
हो। अब यहाँ अर्को कुरा सुन्नुहोस्, हिन्दू भन्ने, अनि उहाँ त 5 चोटि प्रधानमन्त्री हुनुभयो नि, उहाँलाई राष्ट्रपतिले र प्रधानमन्त्रीले के भनेर शपथ ग्रहण खुवायो थाहा छ?
ओहो।
के भनेर थाहा छ? उयो बाइबलमा यसले शपथ ग्रहण खानुभएको छ उहाँहरूले।
ओहो।
अनि हिन्दू भन्ने लाज लाग्दैन, शरम लाग्दैन? म देखाइदिउँ प्रमाण हो सबैले यहाँ म देखाउँछु नि हजुर, म बिना प्रमाण त बोल्दिनँ नि।
ए बाइबल शपथ खानु भएको छ कसले? ए प्रधानमन्त्रीहरूले त्यसरी खाछन् र? ए
उहाँले शपथ खाँदाखेरि ईश्वरको नाममा भन्नुहुन्छ होइन त, होइन त?
हो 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 हो।
ल हेर्नुहोस् यहाँ ईश्वर भनेर छर्लक्क ठुलो पारेर देखाउनुहुन्छ यहाँ, यो रातो चिन्ह लाग्यो हेर्नुहोस् यहाँ, ए
ए एकचोटि है त। ए ईश्वरको चिन्ह। अँ ए हो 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 हो।
देख्नुभयो, ईश्वर देख्नुभयो? अलि ठुलो पार्नु त, अलि ठुलो पार्नुहोस् है, यो चाहिँ छर्लक्कै देखाइदिनुपर्छ क्या
ल एकचोटि है। हो ल एकछिन है।
है। अनि
ल भयो भयो डाक्टर ल ल ल।
भयो नि होइन त?
हो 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 हो।
अब कि बाइबलको शपथ ग्रहण खाने अनि हिन्दू भन्ने है, अनि
भन्नाले क्रिस्चियनको धर्म त यो बाइबलमा प्रष्ट रूपमा ईश्वर भनेर लेखेको छ होइन? हो, परमेश्वर ईश्वर, ए ईश्वर।
त्यसमा त ईश्वर भन्ने लेखेको छ होइन, ईश्वरकै भन्नुपर्छ।
हो हो
परमेश्वर भन्ने शब्द अर्को, ईश्वर भन्ने अर्को हो, हो कि नि?
हो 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 हो
ईश्वर लेखेको छ नि त। उहाँले शपथ ग्रहण खाँदाखेरि शेरबहादुर देउवाले 5 चोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले ईश्वरको नाममा शपथ ग्रहण खानुभएको हो नि। के खानुभएको रहेछ? यो बाइबलको शपथ ग्रहण खानुभएको रहेछ नि त।
हो।
अनि तपाईँ हामी भ्रममा रहेछौँ नि,
ए बाइबलकै शपथ खानु भएको रहेछ।
अनि होइन त?
हो हो
होइन त? ईश्वर भन्ने यहाँ देख्नु रातो चिन्ह लाग्यो, त्यहाँ खानुभएको रहेछ नि त।
हो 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 हो।
उहाँले मात्रै नभएर सबैले,
सबैले होइन, प्रधानमन्त्री हुने चाहिँ सबैले।
राष्ट्रपतिले नि हो ईश्वरको नाममा शपथ ग्रहण खान्छु भनेर भन्छ नि होइन?
हो हो। हो हो
कसैको डर धाक
हो हो।
त्रास नमानी ईश्वरको नाममा शपथ खान्छु भन्ने शब्द यही हो नि त हजुर, यही हो नि त यो।
भनेपछि यो चाहिँ बाइबलबाट
अनि यी सबै क्रिस्चियन हुन् भने यो जनतालाई थाहै छैन
ए नेताहरू प्रायः सबै क्रिस्चियन हुन्।
के सबै क्रिस्चियन हुन्। क्रिस्चियन नभए अमेरिकाले दामरी दिँदैन,
ए गाह्रो छ होइन?
अमेरिकाले दामरी दिँदैन नि।
बाहिर हिन्दू भन्ने, भित्र चाहिँ क्रिस्चियन मिसनरी, भित्र चाहिँ क्रिस्चियन मिसनरी चलाउने, त्यो अनुसारको शपथ खाने।
बाहिर चाहिँ हिन्दू हिन्दू भन्ने, अनि ए हो कि हो कि हो कि होइन रहेछ त, हो कि होइन
होइन, ईश्वर त यता पनि होला नि त, हिन्दूमा पनि होइन र?
हजुर?
ईश्वर भगवान् भन्छ नि त हिन्दूहरूले नि, होइन?
यो चाहिँ हिन्दू भनेर यो कुनै वेदमा छैन। हिन्दूले मान्ने ईश्वर हो नि। हो, यस्ता दोक्ला कुरा गरेर जनता ठगेर धर्मको नाममा राजनीति गरेर जातीयताको नाममा राजनीति गरेर तपाईँको यसरी जनतालाई भ्रममा राख्नु हुँदैन भन्ने बुझाइ मेरो हो, बुझ्नुभयो होइन त?
हो हो। हो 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 हो।
देख्नुभयो नि, यो प्रश्न देख्नुभयो नि, हिन्दूको नि देखाएँ। अब तपाईँले सोधेको जस्तो हिन्दू 80% छन् भनेर 81% छन् भनेर जुन ढ्वाङ फुकिन्छ नि है,
हो।
यो बुद्धभूमि, तपोभूमि, बुद्धभूमि है हो, मेरो भनाइ त्यही हो।
बुद्धभूमि यो होइन, बुद्धभूमि पुरै नेपाललाई बुद्ध राष्ट्र घोषणा गर्दा हुन्छ होइन? बौद्धिक राष्ट्र नेपाल भन्दा हुन्छ।
अनि वैदिक भने बुद्ध त हो नि हजुर, यो त मान्छेले लेखे।
तर वेद पढ्ने ब्राह्मण भन्छ नि त फेरि मान्छेहरूले, वैदिक वेद हो।
त्यो ब्राह्मण भनेको ऊ आफैले भने, ऊ आफैले भने, मैले भनेको छैन नि।
ए ए बुद्धको चाहिँ वेद हो, बौद्धिस्टको वेद हो।
ल, वेद भनेको बुद्ध, बुद्ध भनेकै चाहिँ सनातनी, यसो धर्म सनातन भनिन्छ, यसो धर्म सनातन हो।
ए
मठ मन्दिर भनेको विज्ञान हो हजुर। त्यहाँ तपाईँ जानु भने तपाईँलाई ऊर्जा मिल्छ, बुढाबुढी मान्छेले समय पास गर्छन् होइन, त्यो चाहिँ एउटा विज्ञान हो, बुझ्नुभयो?
हो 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 हो
बुद्ध धर्म भनेको चाहिँ फिलोसफी हो, धर्म होइन है फेरि हजुर, होइन?
हो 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 हो
अब यहाँ सब धर्ममा विकृति आएको छ, ठ्याक्कै तपाईँले सोधेको प्रश्न चाहिँ हिन्दू भनेको 13% पनि छैन, भए पनि क्रिस्चियन भइसके।
ए 13% छैन हिन्दू? कसरी छैन भनिदिन्छ डाक्टर साहब?
कसरी छैन भने नेपालमा 2,92,00,600 जनता गणना भएको, 60 लाखभन्दा बेसी त तपाईँको बुद्धिस्ट छन्,
हो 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 60 लाखभन्दा बढी हो हो।
बढी। कति गयो
त्यो भनेको झन्डै कति पर्सेन्ट हो? 10-12% होला। हो हो हो।
सुन्नु नि, सुन्नुहोस्, 60 लाख। अनि 50 लाखको हाराहारीमा क्रिस्चियन छन् होइन। अनि त्यस्तै यहाँ 10,
होइन, उनीहरूले त फेरि 1-2% 0 पोइन्ट कति पर्सेन्ट भन्छन् त।
त्यो छोड्नु न, त्यो कति गयो?
ए हो, 60 र 50ले 1 लाख, 1 करोड 10 लाख, अब 1 करोड 90 लाख बाँकी, 1 करोड 80 लाख, 1 करोड 80 लाख बाँकी अब।
1 करोड 10 लाख गयो नि। अब 1 करोड 80 लाख बाँकी नि।
हो हो।
10 लाखभन्दा बेसी त खस समुदाय छ, जबरजस्ती छेत्री त्यो हिन्दू नामाकरण गरेको।
ए ए
त्यो खसले हिन्दू धर्म मान्दैन।
मान्छे 1 करोड 20 लाख हो, अब 1 करोड 70 लाख बाँकी हो।
1 करोड 20 लाख गयो। अब अनि सुन्नुहोस्, अर्को तपाईँको यो किराँत धर्म मान्ने पञ्चायती कालमै 3 लाख मान्छेले सिग्नेचर गरेको छ।
ए त्यति बेलै, अहिले त कति गुणा बढिसक्यो नि, 10-15 लाखै पुग्यो होला नि, 15-20 लाख।
त्यति बेला कति गुणा बढी होला होइन, झन्डै 30 लाखभन्दा बेसी ती छन्। कति भए?
ए भनेपछि त 50 लाख, 1 करोड 50 लाख, अब 1 करोड 40 लाख बाँकी अब 1 करोड अब हो।
अनि अब त्यस्तै अनि जैन धर्म मान्ने छन्, मुस्लिमहरू छन्। यहाँ मुस्लिमको 500 वर्षभन्दा पनि पुरानो, अझ त्योभन्दा पुरानो इतिहास छ होइन। मुस्लिमहरू छन् त्यत्तिकै होइन। त्यस्तै अरू अन्य धर्म मान्ने मान्छेहरू छन् झन्डै 50 लाखभन्दा बेसी।
हो।
अनि यस्तो काइते कुरा गरेर तपाईँको बाउलाई उसमा हिन्दू लेखाएर, मेरो बाउलाई हिन्दू लेखाएर, यो हिन्दू लेखाएको धेरै नै भएको छैन, धेरै नै।
यो हिन्दू लेखाएको धेरै नै छैन होइन?
किन भने 28 सालसम्म नागरिकता थिएन होइन।
हो हो।
36 सालमा बहुदल र निर्दलको चुनाव भयो, त्यहाँदेखि सबलाई हिन्दू लेखा हो।
ए पञ्चायतकालमै आयो होइन, आउन चाहिँ हो।
त्यो नागरिकता बनाउँदाखेरि पहिले त मान्छे चाहिँ नागरिकतै थिएन। हिन्दू धर्म भनेको 17 सालभन्दा अगाडि त छैन, 19 सालबाट सुरु भएको अलिअलि त्यस।
ए सबैलाई हिन्दू लेखायो भन्नाले आदिवासी मूलवासी सबैलाई।
अनि 28 सालबाट अलि नागरिकता बनाउन थाले मान्छेले। अनि 36-37 सालबाट नागरिकता बन्न थाल्यो।
हो।
नागरिकता बन्न थालेपछि भएभरको मान्छेलाई जो नागरिकता बनाउनु गए पनि हिन्दू लेखिदिइहाल्ने, सोध्दै नसोध्ने।
ए अँ अँ त्यसपछि त्यही भएर त्यही आँकडा उनीहरूले प्रस्तुत गरे भएर यहाँ 81 कोहीले 97%सम्म भन्छन्।
त्यही आकलन त्यो चाहिँ यो एकदमै गलत
ट्रेन्ड हो होइन?
आकलन हो क्या यो। अनि यो तथ्याङ्कै होइन, सब मिथ्याङ्क हो, यो तथ्याङ्कमा आधारित छैन होइन।
यो भनेपछि तथ्याङ्क होइन, मिथ्याङ्क हो त्यसो भए। हो
अब जुन अब जसको हो, जसको चाहिँ तपाईँको इतिहासै छैन,
हो। ए त्यसो भए त्यो धर्म होइन।
के छ इतिहास? जस्तो तामाङ यो देशको मूलवासी, तामाङ, राई, लिम्बू, मगर लगायत अरू अन्य अल्पसङ्ख्यक जातिहरू, इभन आर्य खस पनि हो हजुर।
ओहो। के छ अस्ति देउवाले तपाईँले भनेको सुन्नुभयो नि, उहाँले के भन्नुभयो भने जस्तो उनीहरूले संस्थापन इतर भेला गरे भन्नाले देउवा समूहले अहिलेको आधिकारिक काङ्ग्रेस त होइन अदालतमा विचाराधीन भए पनि गगन थापाले पाएका छन् निर्वाचन आयोगले, पछि अदालतले वैशाख 4 गते त्यो निर्णय गरे। फेरि अहिले पुनरागमनको निवेदन पनि अगाडि बढाएको छ र निस्सा प्रदान गरेपछि अब देउवा हो कि गगन हो आधिकारिक भन्ने विषयमा अदालतमा विचाराधीन छ। त्यो हिसाबले अहिलेसम्मको आधिकारिक हिसाबले गगन नै छन्। त्यो हिसाबले संस्थापन इतर समूह देउवा समूहले अस्ति राष्ट्रिय कार्यकर्ता भेला गर्यो होइन, यो मिराकल पार्टी प्यालेसमा। देउवा फेरि 5 महिना पछाडि स्वदेश फर्किए, 5-6 महिना पछाडि झन्डै। त्यसपछि उनी आउने बित्तिकै फेरि गाडीमा पुरै होइन एक्टर जस्तो क्या, पुरै कलाकार नायक हिरो जस्तो पुरै त्यो रुपटपको गाडीमा पुरै बाहिर निस्केर हात हल्लाउँदै ज्ञानेन्द्रले त सकेन मलाई कसले सक्छ भन्ने कुरा नि गरे। तर अस्ति सकिने दिन चाहिँ राष्ट्रिय कार्यकर्ता भेलाको अन्तिम दिन उनीहरूले 29, 30 र 31 गते गरे। 31 गते कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले के भने नि, म पनि हिन्दू हो, हिन्दू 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 भन्दै 3 चोटि चिच्याए क्या। डाक्टर साहब अब तपाईँले यो हिन्दू राष्ट्र यो नेपाल हुन सक्दैन भनेर भनिराख्दाखेरि देउवाले जुन ढङ्गले फेरि हिन्दू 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 भन्दै चिच्याए नि, कस्तो लाग्यो? नेपाल हिन्दू राष्ट्र बन्न सक्छ त के भन्नुहुन्छ तपाईँ? नेपालमा के छ हिन्दूहरूको अवस्था? वास्तवमा हिन्दू कतिपयले धर्म होइन भनिराखेका छन्, के हो डाक्टर साहब यो अलिकति तपाईँले ठ्याक्कै अध्ययनबाट प्रश्न पारिदिनु पर्यो।
होइन, म यहाँ पर्मानै छ नि हजुर।
हो हो,
सर्वप्रथम त हजुरलाई प्रश्नको लागि धन्यवाद।
हजुर हजुर।
र जुन हजुरले सोध्नुभयो गाडीबाट हात हल्लाउँदै आए
होइन देउबाको बारेमा त तपाईँलाई नालीबेली थाहा छ, मैती त्यहाँ बस्दाखेरि कहाँ खाजाको पैसा तिरेन के के भन्दै हुनुहुन्थ्यो, तपाईँ त्यतै बस्नुहुन्थ्यो, झन्डै तपाईँको छिमेकी जस्तो हो देउबा त्यति बेला।
होइन, सुन्नु न, अब तपाईँलाई पहिलादेखिका कुरा चाहिँ अब पञ्चायती कालका कुरा ठिक छ, प्रजातन्त्र ल्याउँदाको कुरा, उहाँलाई शेरबहादुर देउपा पहिलो नम्बर कुरा त काङ्ग्रेस जुन फुट्यो नि, नेपाली जनताहरूको पनि दुःखको दिन सुरुवात भएको, काङ्ग्रेस त्यसरी फुट्नु हुँदैन थियो।
अलिकति जोड्नु है त्यो पनि। हो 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 हो।
किन हुँदैन थियो भने
होइन, औपचारिक रूपमा विभाजन फुटेको भनेर घोषणा त गरेको छैन, दुई पक्ष दुई समूह छ, फुटको सङ्घारमा छ।
होइन त्यो होइन, ठिक छ, म भन्छु नि तपाईँलाई।
हो हो
नेपाली काङ्ग्रेस भनेको 2007 सालभन्दा अगाडि नै विरासत बोकेको पार्टी, पुरानो पार्टी, एउटा विरासत बोकेको पार्टी, जसले जे जे भने पनि प्रतिपक्षमा नेपाली काङ्ग्रेस पार्टी छ अहिले, होइन।
हो, देशको सबैभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी। हो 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 हो।
अब यहाँ शेरबहादुर देउपा जुन हिजो एकदमै दुःख पाएको मान्छे हो है, एकदमै दुःख पाएको मान्छे हो, साँच्चै भन्नुहुन्छ भने प्रकाश शरण महतले पाइन्ट किनिदिने मान्छे हो है, पछि नसक्ने मान्छे हो, होइन।
ए अँ, दुःख पाएको मान्छे हुन् शेरबहादुर देउवा। ए भन्नाले राम्रो पाइन्ट लाउन पनि सक्ने थिएन उनले। ए अवस्था त्यस्तो दयनीय थियो।
तपाईँको उहाँको चाहिँ यो राजा, उहाँको इतिहास अलिक छुट्टै छ, सबै व्याख्या गर्न अहिले म सक्दिनँ।
ओहो
तर यो प्रजातन्त्र ल्याउनको लागि शेरबहादुर देउपाको धेरै महत्त्वपूर्ण हात छ, होइन।
ओहो हो ओहो हो।
जेल पनि परेको मान्छे, पछि अब पारिवारिक रूपमा उहाँ चाहिँ जब आर्जु राणालाई विवाह गर्नुभयो त्यहाँबाट उहाँ चाहिँ फस्नुभयो।
ए
हरेक नेताहरू यो महिलाका कारणले फसेको छन्, होइन।
हो
त्यो महिला भएपछि उसलाई जग्गा चाहिन्छ, पैसा चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, होइन, अनि छोरा पनि चाहिन्छ भन्छ, होइन।
हो हो
अनि त्यहाँबाट नेताहरू बिग्रिन्छन्। शेरबहादुर देउपा मात्र होइन, महान महान यहाँ ऐतिहासिक नेता बनेका मान्छे पनि वृद्ध अवस्थामा चाहिँ तपाईँहरूको उहाँहरूको तहस नस भएको छ, होइन।
ओहो। होइन, पुरुष सफल हुन त्यही महिला त्यही श्रीमती चाहिन्छ, फेरि असफल हुन पनि उनकै कारण हुन्छ।
होइन, एकजना महिलाले चाह्यो भने हजुरलाई सडकमा ल्याइदिन सक्छ, उसले महिलाले चाह्यो भने तपाईँलाई सबभन्दा ठुलो मान्छे पनि बनाइदिन सक्छ।
त्यसो भए ए घर सपार्न पनि सक्छ, बिगार्न पनि सक्छ।
जस्तो केपी शर्मा ओलीलाई राधिका शाक्य है।
ए हो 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 हो।
केपी शर्मा ओलीज्यूको म तपाईँलाई थाहा नभएको कुरा भनिदिउँ ल। केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूको दुईचोटि बिहा भयो, एउटा कुपनटोलमा भयो,
भन्नुहोस् त। ए हो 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 हो। ए केपी शर्मा ओलीको ए दुईचोटि बिहा भयो?
दुईचोटि बिहा भयो, एउटा बाबुआमाले गरिदिएको, एउटा पार्टीले कुपनटोलमा बिहा गरिदिएको।
ए पहिलो श्रीमती चाहिँ के त अवस्था?
उहाँ हो, राधिका शाक्य नै हो, त्यही राधिका शाक्य नै हो।
दोस्रोचोटि चाहिँ ए एउटै श्रीमतीलाई दुईचोटि बिहा?
एकचोटि उहाँको नेवारी परम्परा अनुसार भयो, होइन, एकचोटि पार्टीको उसबाट भयो, होइन।
ए ए हो।
उनलाई त्यो केटीको तारतम्य मिलाउने मान्छे चाहिँ अशोक राई पनि हुन्, झलनाथ खनाल पनि हुन्। जम्मा 20-21 जना मान्छेले यो कुपनटोलमा बिहा गरिदिएको सोद्धा पनि हुन्छ।
ए ए
केपी शर्मा ओली मान्छेले बुझे जस्तो मान्छे होइन, मान्छेले जे बुझिरहेछन् नि त्यो होइन, होइन।
ओहो हो हो हो।
ऊ वास्तवमा भन्नुहुन्छ नि अहिलेको युवा केटाहरूले त मन पराउँदैनन्, होइन, जे पनि भन्छन्।
हो हो हो।
नेताहरूलाई गाली चाहिँ गर्नु हुँदैन, तर्कसङ्गत विचार चाहिँ दिनुपर्छ, होइन। गाली गरेर भ्यू त राम्रै आउला, तर गाली गर्ने पक्षमा म चाहिँ छैन।
हो सही।
अवस्था अवस्था हुन्छ गाली गर्ने पनि क्या हजुर, होइन।
हो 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 हो।
अब शेरबहादुर देउपाकै कुरा गरौँ, उहाँकै प्रश्न सोध्नु भएको छ। मलाई कसैले पनि सक्दैन भनेर भन्नुभयो शेरबहादुर देउपाले, ज्ञानेन्द्रले त नसक्या भनेर भन्नुभयो है।
हो हो, ज्ञानेन्द्र नसकेको तिमीले सक्छ भनेर गगन थापा लक्षित टिप्पणी गर्नुभयो उहाँले।
अब गगन थापा लक्षित, अब यही अब सरकार लक्षित पनि भयो, बालेन लक्षित, गृहमन्त्री लक्षित पनि उहाँले त्यो कुरा भन्नुभयो।
हो, त्यो पनि हुनसक्छ। हो, बालेन लक्षित, गृहमन्त्री लक्षित पनि हुन।
आखिरी बच्चाले कुटेर रक्तै पारेर निकाल्ने देशबाट है, रगत है।
हो, होइन त्यत्रो कुटी त कोही मान्छे पुगेन। अस्ति हेर्नु त 28 गते आउँदा चाहिँ हजारौँ मान्छे आए।
अनि त्यत्रो बच्चाले कुटे, ती कार्यकर्ता कहाँ गएको थियो? अस्ति लिन जाने त एकजना पनि मान्छे छैन।
कहाँ गएको थियो? हो, सही भन्नु। ओ हो हो हो।
भनेपछि शेरबहादुर देउपाको मान्छे छैन रहेछ ती, सबै पैसामा उपस्थित भएका मान्छेहरू रहेछन् ती भनेर आकलन गर्न पनि सकिन्छ नि त।
हो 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 हो
बलेको आगो जसले पनि ताप्छ नि। उसलाई दुःख पर्दाखेरि बासा भर्याङ चढ्नु पऱ्यो हाम्रो आर्जु राणा माइजूले, होइन, भाउजूले त बासा भर्याङ चढ्नु पऱ्यो नि।
हो हो हो
त्यो बेलामा यी कार्यकर्ता कहाँ गएका थिए है, कहाँ गएको थिए?
हो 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 हो।
एकजना पनि देखिँदैन थियो। कि उनीहरूले कुट्या हो त्यो? उनीहरूले कुट्या भए कारवाही गर्नु पऱ्यो, छानी छानी कारवाही गर्नु पऱ्यो नि राज्यले। देशको एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ कुटाइ खाइरहेछ, होइन?
हो
त्यो त मेरो पनि बेइज्जत हो, हजुरको पनि बेइज्जत हो नि, होइन र?
हो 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 हो।
है, यो त हामीले बुझ्नुपर्ने कुरा होला नि त। अब अर्को कुरा रह्यो तपाईँको हिन्दूको कुरा है।
हो हो हो।
नेपाली काङ्ग्रेस फुट्नु भनेको नेपाली जनताको लागि पनि दुःखदायी हुन्छ है हजुर, किनकि अहिले प्रतिपक्ष फितलो छ नि।
हो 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 हो। सरकारलाई खबरदारी गर्ने त दह्रो टिम चाहियो, एउटा हर्क साम्पाङले मात्रै त होइन।
खोइ त दह्रो टिम चाहिँ हर्क साम्पाङले 7वटा सिट, अब त्यही 6वटा छन्, एउटा हर्क साम्पाङले त्यो प्रतिपक्षको विरासत गरिराखेको छ, अरू चाहिँ अल्लमल्लमा छन्, कहाँ हो कहाँ हो।
हो हो।
अस्ति कुटाइ खाएको घावै निको भएको छैन हजुर है, छ त?
हो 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 हो।
छैन नि।
अहिले त बालेन शाहलाई संसदमा होइन भन्नाले जवाफ दिन सभामुखले रुलिङ पनि गरेका छन्। हर्क साम्पाङले संसदमा चाहिँ आउनु पर्यो, पहिलोचोटि हो।
यो पहिलोचोटि हो, यो पहिलोचोटि हो
यो दबाबमा के हर्क साम्पाङको पनि भूमिका छ?
है। अब होइन, हामी सबै मूलवासी भनेर लेख्दा त के हुन्छ त, होइन र?
हो हो, होइन, जस्तो धर्म हुनको लागि चाहिँ एउटा आदर्श व्यक्तित्व जसलाई हामीले भगवान भन्छौँ त्यो हुनुपर्छ भन्ने छ। हिन्दूमा त को हो भगवान भन्ने कुरै छैन होइन, सबै भगवान यहाँ 33 करोड के के भन्ने।
होइन,
जस्तो अब बुद्धमा भगवान गौतम बुद्धकोलाई पूजा होइन पुजिन्छ भने क्रिस्चियनमा होइन भने जिसस क्राइस्टलाई पुजिएला, तर यसमा त के हो भन्ने कुरा छ होइन डाक्टर साहब, कि के हो भन्नुहोस् त?
त्यो हजुरलाई एउटा कुरा भन्नु है, 33 कोटी देवी देवता छन् नेपालमा, एउटा साइकल पनि बनाएन।
ए साइकल पनि बनाएन होइन, बनाएन बनाएन।
बनायो त? एउटा साइकल पनि बनाएन।
हो
33 कोटी देवी देवता भएको नेपाल देश एउटा साइकल पनि बनाएको छैन। छ?
छैन, हो हो।
त्यो सरदे गर्ने बाहुनले कहिले पनि त कमाएर धनी बन भनेर भन्छ, तिर्पन ताम तिर्पन ताम स्वा मात्रै भन्छ, तिर्पन ताम तिर्पन ताम स्वा मात्रै भन्छ, कहिले पनि त धनी बन भन्छ।
ए के हो 53 ताम? ए के हो के हो त्यो स्वा भने?
मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फर्किँदै भन्छ।
हो
के भने यो भने कि हजुरलाई म पटक पटक के भने यो?
यो भनेपछि कर्मकाण्डी मात्रै हो यिनीहरूको काम?
अब तपाईँलाई अलिक गजबकै कुरा भन्नु पऱ्यो कि हजुर, जिउँदो स्वर्ग गएको छ, मरेको फर्केर आएको छ?
छैन, आउँदैन त्यो, आएको छैन, आएको छैन अहिलेसम्म।
आएको छ? आएको छैन नि।
हो हो हो
जिउँदो हुन्जेल बाउ खाली खुट्टा हिँड्छ,
हो हो
त्यो पछाडिपट्टि घुम छैन, घुम असारमा ओर्ने घुम हुन्छ गाउँमा एउटा, त्यो घुम पनि त्यो सालको पात पनि हुँदैन, सालको पात र घोर्ला पातले छापे हुन्छ, त्यो घुम पनि फाटेको हुन्छ।
हो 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 हो
अनि मरेपछि छाता दान दिनुपर्ने हुन्छ होइन।
हो
अनि यहाँ काट्टो खाने बाहुन छ एउटा, बाहुनको विरोध गरेको होइन फेरि, मलाई बाहुनवादको विरोध हो, यो बाहुनवादको विरोध हो होइन।
हो हो ए हो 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 हो
तपाईँलाई उसले छोइछिटो गर्छ, किन गर्छ थाहा छ?
हो हो।
उसले गराएको
के हो यो मनुस्मृतिले?
यो मनुस्मृति, यो 1910 को कानुन हो।
ए के छ त्यहाँ, के कसरी के लेखेको छ र त्यहाँ त्यसले
यसमा तामाङ दाजुलाई मासिने जात भनेर लेख्छ।
ए
दलितले त श्रीमती राख्ने अधिकार पनि छैन, सम्पत्ति राख्ने अधिकार पनि छैन दलितलाई।
ए ए त्यसरी विभेद गरेको छ पुस्तकमै?
हो, यसमै छ।
के लेखेको छ त्यहाँ भन्नु?
यो वेद दलितले पर्यो भने, यो वेद दलितले पर्यो भने सिसा पगालेर कानमा हालिदिनु भनिन्छ।
ए
कसको जुठो कसले खानेसम्म पनि यसमा लेखेको छ, कसको जुठो कसले खाने।
हो हो।
बाहुनले बलात्कार गर्यो भने उसलाई जरिवाना मात्रै हुने, तर दलितले र आदिवासी जनजातिले बलात्कार गर्यो भने उसलाई काट्नु मार्नु भनिन्छ।
होइन, राणाहरूले पनि कुनै बाहुनलाई होइन एकजनाले बाहुनलाई चाहिँ मार्नुहुन्न भनेर होइन नमारेको कुराहरू पनि आएको छ नि होइन?
अनि तपाईँको टङ्कप्रसाद आचार्यको शालिग छ त कोटेश्वरमा हजुर?
हो हो, अरूलाई मारे होइन, शहीद बनाए।
छैन? छ, टङ्कप्रसाद आचार्यको शालिग।
गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा।
ए हजुर, उता कोटेश्वरको अलिक तल त्यो जडीबुटी जाने उसमै छ, त्यहाँ यता माथिल्लोपट्टि साइडमा राखे त्यहाँ छ।
हो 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 हो।
पहिला माथि थियो अनि अलिक तल सार्यो, बुझ्नुभयो? भनेपछि अब हजुर हामीले बुझ्नुपर्ने कुरा, मेरो एउटै मात्रै प्रश्न है, अब सबैजना मान्छेले मलाई राम्रो भन्दैन, मलाई थाहा छ, मलाई राम्रो भन्दैन, मलाई गाली पनि गर्छ, त्यो पनि थाहा छ है।
हो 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 हो।
तर मान्छेलाई झुट बोलेर घुमाएर खाइरहेको, अब मैले सबै कुरा छाराष्ट्र पार्ने मान्छे त मै हो नि नेपालमा।
ए हो हो हो। त्यसपछि कहाँ सबैले रुचाउँछन् त होइन, खान पाएकाहरूले होइन?
सुन्नु न, केशरमान दाजुले सक्छन् त यसरी देख्नलाई?
हो
यस्तो प्रमाण देखाउन सक्दैनन् उनले। लान्डन पाल्ने थेरवाद र उवाद भन्ने मात्रै हो उनले है, खाली थेरवाद भन्ने होइन। यसरी प्रमाण देखाएर कुरा गर्नु पर्यो हजुर। अनि तपाईँको यहाँ एउटा सरदे गर्ने किताब छ, यहाँ स्वस्थानीको किताब छ। यो स्वस्थानीको किताबले के भन्छ थाहा छ? 21 अध्यायमा ऊ बेलामा कानुन छैन होइन। अनि खालि किताब पढेर गरुड पुराण पढेर मान्छे ठगेर खानु भएन। ठगेर नि खायो नि खाओस् कि हजुर, मलाई त्यसमा पनि चिन्ता भएन के।
हो।
मलाई त यहाँ विभेदको कुरा भयो क्या, विभेदको अन्त्य हुनु पऱ्यो, स्वायत्त अधिकार सहितको संहिता हुनु पऱ्यो, संहिता सहितको संविधान हुनु पऱ्यो होइन।
हो।
यो आदिवासी जनजाति यो चाहिँ यो एनजिओ हेर्नुहोस्, अलिअलि पैसा दिन्छ होइन।
हो।
अनि अस्ति मलाई एउटा लेख लेखिदिनुहोस् भनेर आएको थियो।
ए
तपाईँ आदिवासी जनजाति भन्नुहुन्छ, म मूलवासी भन्छु, कसरी मिल्छ र लेख्ने भन्ने मैले बोलेको भाषा यही हो।
मलाई बोलाएको थियो त्यहाँ बुद्धिजीवी परिषदले।
ए।
म त्यस्तो बुद्धि भएको मान्छे होइन, यस्ता बटेर कुरा गर्ने कसले राम्रो भन्छ होइन। तर कुरा त ठेट यही हो, ती त सत्य हो, बुझ्नुभयो।
हो।
अब यहाँ मठ मन्दिर भनेको विज्ञान हो भने है, बुढाबुढी मान्छे त्यहाँ जान्छन् होइन, श्रीमान मरेका पनि जान्छन्, श्रीमती मरेका पनि जान्छन्, आफ्नो मन बलाउँछन्, रातो टिका लाउँछन्, सेतो टिका लाउँछन्, जे जे लाउँछन्। त्यसै भएर धर्मनिरपेक्ष राज्य भनियो होइन त हजुर।
हो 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 हो।
अब हिन्दू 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 भनेर शेरबहादुर देउवा भन्छन्, यहाँ वैदिक लेख्छन्, कसरी हिन्दू भयो भन्ने मेरो बुझाइ हो क्या।
मान्छे के नेपाललाई हिन्दू राष्ट्र बनाउने कोसिस भयो भने के हुन्छ?
त्यो सम्भव छैन।
के हुन्छ? सम्भव छैन।
यहाँ देशमा ठुलो विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ, त्यसमा अग्रपन्थीमा डाक्टर हिरालाल भुजेल हुन्छ।
ए तपाईँ नै अघि सर्नुहुन्छ, सही हुँदैन त्यसो भए तपाईँलाई।
अनि हामीले ज्यान माया मारेर ल्याएको हजुर, हामीले के खोजेका छौँ, के खोजेका छौँ? तपाईँलाई थाहा छ मेरो के के सिद्धियो?
सबैको धार्मिक स्वतन्त्रता होस्, राज्यले कुनै धर्मलाई च्याप्ने, कुनैलाई होइन काखा कुनैलाई पाखा नगरोस् भन्ने हो।
तपाईँले सर तपाईँले म एउटा कुरा भन्नु, डाक्टर बाबु भट्टको कोटेश्वरको घर सिद्धियो, थाहा छ कि छैन?
ओहो।
कोटेश्वरको घर सिद्धियो, 26 लाखमा बेचेको बेलामा, बुझ्नुभयो?
ओहो हो।
त्यस्तै मेरो त यहाँ ओटोमा दोकान सिद्धियो, 365वटा मिसिन थिए, कारखाना सिद्धियो होइन, के के सिद्धियो सिद्धियो होइन।
ओहो हो हो।
त्यो हामीले केही खोजेको छैनौँ। हामीले कतिपल्ट जेल पऱ्यो, हेर्नुहोस् यहाँ यो पनि देखाइदिनँ, त्यो सर्टिफिकेट पनि देखाउनु पऱ्यो नि हजुर होइन।
हो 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 ए हो
यसरी चाहिँ जेल परेको सर्टिफिकेट छ त्यहाँ, हेर्नुहोस् त्यहाँ।
हो 4-5 वटै छ होइन, 5-7 वटा।
ए कति कति नजर बोरामै त्यो उयो त त्यो म त बोरा, त्यसको अर्थ छैन नि हजुर।
ए बाहिर टाँसेको मात्रै 4-5 वटा। हो चाङ लाएर बसेको छ। हो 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 हो।
मैले भनेको कुरा बुझ्नु है। अनि धर्मको नाममा राजनीति गरेर होइन, अनि
जनतालाई गुमराह पार्ने अनि देश विकास भएन भने यही धर्म यही नल्याएर हिन्दू राष्ट्र नभएर भन्ने, अनि त्यो ल्याउन चाहिँ नसक्ने अथवा ल्याउने परिस्थिति नहुने, अनि त्यही ल्याउन नसक्ने भए भएर त्यो कुरा गरेर जनतालाई सधैँ गुमराह पारिरहने, झुकाइरहने, अनि चुनाव जित्ने, ल्याउँछु भन्ने कहिले नल्याउने।
अनि आफू अनि अनि आफू यहाँ आफू क्रिस्चियनको नाममा शपथ ग्रहण खाने, आफू क्रिस्चियनको नाममा शपथ ग्रहण खाने। प्रधानमन्त्रीले क्रिस्चियनको यो बाइबल हो नि, हो नि, अनि क्रिस्चियनको नाममा शपथ ग्रहण खाने, त्यो नखाए अमेरिकाले डलर दिँदैन है।
हो।
गरेको तातो छारो केही चाहिँ गरेकै छ। नेपाललाई अन्तर्राष्ट्रिय जुन यो सार्क मुलुकको सदस्य बनाइदियो, पहिला त्यो पनि थिएन है, अमेरिकाले गरेको त्यही हो।
हो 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 हो।
नभए त भारतको र चाइनाको त ठुलो इतिहास छ त हजुर। यहाँ बेचेर खाए अर्कै कुरा हो है।
हो हो।
टली बस खोइ चाइनाले, रसिया र चाइना भारत यो तिनवटा देशको नाम चाहिँ मेरो मुटुबाट जाँदैन। किन थाहा छ? बाटो बनाइदिएको कसले? विदेशीले।
हो हो हो।
चाइना, भारत, रसिया है।
रसिया हो हो।
बाटो बनाइदिने विदेशी, स्कुल बनाइदिने पनि विदेशी, पर्यटन क्षेत्र बनाइदिने विदेशी, मठ मन्दिर बनाइदिने विदेशी होइन।
हो हो हो
अनि धार्मिक स्थलहरू बनाइदिने विदेशी, कलेजहरू बनाइदिने विदेशी।
हो हो।
अनि नेपाली नेताले चाहिँ के गरे? त्यसो बाबुको सराधे गरेर ठगेर खाने, कमिसन खाने, त्यही मात्रै हो त। आज के हालत भएको छ, के हालत भएको छ?
हो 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 हो।
अलिकति राम्रो काम गरेको
होइन, विश्वमा गरिब भनेर जस्तो ए सबैभन्दा गरिब भन्ने इथियोपियाहरू अहिले कहाँ पुगिसकेछन्।
सर।
अहिले हाइटी पनि त्यो माटो ढुङ्गा माटो खाएर बाँच्छन्, गडेउला खाएर बाँच्छन् भन्थे, त्यो देश पनि अस्ति भर्खरको विश्वकपमा विश्वकप खेल्यो।
मेरो
नेपाल त यहाँको फुटबलसँगै निलम्बनमा पर्यो।
म एउटा कुरा भनौँ, यहाँको नेपाल 3,92,00,600 जनता भएको नेपाल फुटबलमै नामै छैन, उल्टो प्रतिबन्ध पो लगाएको छ है।
ओहो। ओहो। हो हो, निलम्बनमा परिसक्यो, कारवाहीमा परिसक्यो।
5 लाख जनता भएको है देश चाहिँ फुटबलमा भाग लिइरहेछ है।
हो हो हो, झन्डै अस्ति अर्जेन्टिना हराइदियो काबो भर्डे भन्ने देशले, ल हेर्नुहोस् है।
झन्डै है, झन्डै अर्जेन्टिनालाई हराइदिए।
अनि ओहो
अब भन्नुहोस् तपाईँ हामी कुन स्थानमा रहेछौँ?
हो, यही धर्म कर्म भनेर खालि यो राष्ट्र बनाउनु, यसै कारण विकास नभएको त यो पछौटेपनले हो त डाक्टर साहब, होइन त?
अनि यो चाहिँ विकास नभएको होइन होइन नि हजुर।
यो विज्ञान र प्रविधिको युग हो नि अहिले त, होइन र?
अब अहिले यहाँ 1.5 करोडभन्दा बेसी मान्छे चाहिँ अमेरिकाले र चाइनाले पालिदिइरहेछ। के कारणले थाहा छ?
के कारणले?
जस्तो क्यामेरा बोक्नु, तपाईँहरूले पो क्यामेरा बोक्नुपर्छ।
ओहो
यहाँ कति युट्युब चलाउँछन्, कति फेसबुक चलाउँछन् होइन, कति च्याटमा बस्छन्, कति गेममा बस्छन्।
ओहो
1.5 करोडभन्दा बेसी बच्चा बच्चाले पनि पैसा कमाइरहेको छ अहिले जान्नेले, जसले मोबाइल खेल्न जान्ने छ।
ओहो हो हो, प्रविधिको युग होइन, प्रयोगले।
प्रविधिको नेपाल यो सडकले केही हुने होइन हजुर, सडकले सुविधा मात्रै हुने हो।
तपाईँको दुबईको स्यामसुङ कम्पनीको पर वर्षको अनुसन्धानमा मात्रै बजेट कति थाहा छ? 39 खरब अनुसन्धानमा मात्रै।
ए अनि अनि अनि
नेपालको कति थाहा छ? जम्मा 24 खरब।
24, 24 अरब होला नेपालको त, अरबमा त एक खरब पनि होइन।
खरब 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 24 खरब, 24 खरब छ क्या होइन?
हो हो
24 खरब हाम्रो अनुमान, हामी त्यसमा विज्ञ होइनौँ होइन? 24 खरब स्यामसुङ खरब 24 खरबमा हो, 17-18 खरब पहिल्यै थियो।
24 अरब मात्रै होला नेपालको चाहिँ, ए खरब नै।
अब चाहिँ तपाईँको स्यामसुङ कम्पनीको 39 खरब रुपियाँ त अनुसन्धानमा मात्रै खर्च गर्छ। अनि तपाईँ गरिब नभए को गरिब हुन्छ?
ओहो, अनि ओहो, हाम्रो त ऋणै कति छ, 36 कति हो,
यहाँ भारतले अहिले त्यो यो रासन बन्द गर्दैछ त ऊ अहिले ग्यासको हालत के छ?
हाहाकार छ अहिले।
हाहाकार छैन?
ओहो,
सुदूर अब दूर नहीं, सुदूर अब दूर नहीं, झिकै झिकै माया तमलाई, सुदूर अब दूर नहीं, झिकै झिकै माया तुमलाई, खोइ ग्यास अहिले हामीलाई,
भन्दै थिए। ए ल हेर्नुहोस् त, त्यस्तै देखियो होइन, खोइ ग्यास हामीलाई अहिले होइन।
खोइ ग्यास अहिले हामीलाई। पैसा तिरेर ग्यास किन्छु भन्दा त छैन
बालेन शाहको स्थिति यस्तै बन्यो अहिले।
है। त बालेन शाहले ग्यास दिने होइन नि हजुर, बालेन शाहको जग छैन नि,
ओहो ओहो, जग छैन।
जग हुनु पर्यो नि।
ओहो
जग हुनलाई स्थानीय चुनाव जित्नु पर्यो, राष्ट्रिय सभामा एकजना पनि छैन,
ओहो ओहो
अनि अब स्थानीय चुनाव जित्नु पर्यो, त्यो माथि मात्रै भएर हुँदैन नि,
हो। ए उनलाई त्यसो भए स्थानीय तहबाट असहयोग भएको छ त्यसो भए अहिले।
टोटल ठाउँ, टोटल ठाउँ।
ए मान्छे उस्तै पर उनीहरूले ग्यास लुका हुन सक्छ होइन, सरकारलाई अप्ठ्यारो पार्न।
अब अनि यो त व्यापारीले गर्ने हो, यो त व्यापारीले गर्ने हो नि।
ओहो
देशै व्यापारी 35जना व्यापारीको हातमा छ, ब्याङ्कै 35-36जना मान्छेको हातमा छ ब्याङ्कहरू, यो सेयर त्यही हो होइन, कति बढाउने कति घटाउने त्यो 35-40जना मान्छेको हातमा हुन्छ।
ओहो
अनि देशैभरि मान्छेको सम्पत्ति लुटिरहेछ यो सेयर मार्केटले होइन।
ओहो ओहो
अनि गरिब चाहिँ म यति सेयर हाल्छु उति सेयर हाल्छु भनेर बसिरहेको हुन्छ। यहाँ कति सेयर हाल्ने मान्छेहरू, म यो सेयरमा लगानी गर्ने मान्छेहरूलाई नगर्नुहोस् भन्छु, ब्याङ्कमा पैसा नगर्नु, जम्मा नगर्नुहोस् भन्छु होइन। यहाँ त धनी नै धनी हुने हो होइन।
ओहो।
होइन, अब यहाँ यता र उति भन्छ, के भन्छ, ब्याङ्कलाई सहुलियत कर्जा भन्छ, ब्याङ्कले दिँदैन, उसले भनेर के गर्नु?
अब अन्तिममा मात्रै यो अब बालेन शाहलाई चाहिँ सभामुख डिपी अर्यालले संसदमा जवाफ दिन रुलिङ गरेका छन्, कसरी हेर्नु भएको छ?
ल भन्नु।
अब 2-3 दिन त भोलि पर्सिसम्म आउला।
यो पहिलोचोटि हो संसदमा त्यहाँ विधेयक लगे, विधेयक लगिसकेपछि जम्मा 28जना मात्रै संसद त्यहाँ उपस्थित भयो, गणपूरक सङ्ख्या पनि पुगेन होइन।
हो, पहिलोचोटि हो। हो हो हो, मना गणपूरक सङ्ख्यै पुगेन, कोरमै पुगेन, सांसदहरू नै नजाने रहेछन्, गयो गयो हाजिर गरेर आउँदा रहेछन्, विधेयक अगाडि नै नबढ्ने रहेछ।
अनि हाजिर गर्दै तलब खाँदै गर्ने, हाजिर गर्दै तलब खाँदै गर्ने। अर्को यहाँ भन्नै पर्ने कुरा छ कि हजुर, यो
हो होइन, हर्क साम्पाङले जस्तो प्रधानमन्त्री चाहिँ संसदमा जवाफ दिनुपर्छ आउनुपर्छ भनिराख्दाखेरि अहिले सभामुखले रुलिङ गरे के छ, त्यो आउनु त आउनु पऱ्यो नि जवाफ दिन त होइन।
होइन, यहाँ होइन होइन आउन नि आउँछन्, जान नि जान्छन् बालेन, अब जानेवालामा छन् पनि जान्छ बालेन।
ए हो
बालेनले भ्रष्टाचार गर्दैन, यो चाहिँ लेखेर राख्नु,
हो, यो चाहिँ ठिक हो, क्लियर कुरा होइन।
क्लियर कुरा हो।
हो हो
उसले देशलाई राम्रै बनाउन खोज्छ बालेनले होइन।
हो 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 हो
अब सिक्दै पनि होला, कतिपय कानुनी कुरा हुन्छन् त्यहाँ, कानुनी अडचन आउँछ त्यहाँ, तल छैन माथिले मात्रै केही गर्न सक्दैन।
ओहो हो
तल भएको भए सूचना सम्प्रेषण हट्दै जान्थ्यो र राम्रो सन्देश जान्थ्यो होइन। तल नभएपछि त सूचना राम्रो सम्प्रेषण जाँदैन होइन।
होइन, आशिका तामाङले त हिजो संसदमा बैठकै छोडेर सभामुखसँग नोकझोक गरेर छोडेर हिँडिन् त। हेर्नुहोस् त, उनले चाहिँ जस्तो कम्बोडियामा 30, 37, 38 दिनदेखि एकजना होइन सन्तोष राई भन्ने व्यक्ति उनको शव अल्पत्र परेको रहेछ, नेपाल ल्याउनु खोज्दा परराष्ट्र मन्त्रीको जवाब चित्त नबुझेर उनी त्यत्तिकै बाहिरिन् क्या।
ठिक छ, उहाँको त्यो उहाँको आफ्नो कुरा भयो, म त समग्र नेपाली देशवासीको कुरा गर्नु पर्यो नि।
हो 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 हो
यहाँ कुरा अर्को छ कि आइजिपीलाई प्रश्नै सोध्न नपाइने,
हो, खगेन्द्र सुनारले प्रश्न सोद्धा होइन
त्यस्तो नि हुन्छ, प्रश्न सोध्न त पाइयो नि।
हुर्मत ल्या भन्ने कुरा आयो क्या।
अब मलाई चाहिँ फेरि त्यो जुन खगेन्द्र सुनारले सोधेको प्रश्न जुन छ नि होइन,
हो हो, चित्त बुझ्यो तपाईँलाई चाहिँ?
होइन चित्त बुझ्यो होइन, कुरा सही हो, कुरा सही हो, खगेन्द्र सुनारले सोध्न पाउनुपर्छ, तर यो एउटा बाहुनले सोधे भए यस्तो हुँदैन थियो। त्यो खगेन्द्र सुनारले सोधेपछि चाहिँ यस्तो भएको।
ए त्यस्तो हो र बवन्डर मच्या हो होइन। आइजिपीको घरमा 3 करोड चोरी भएको विषय त कतै सार्वजनिक भएको जस्तो लागेको थिएन, मैले त पढाएको थिएन।
मेरो कुरा बुझ्नु न, यहाँ मेरो कुरा बुझ्नु न, यहाँ मेरो कुरा बुझ्नु न।
उनले कसरी निकाले त्यो कुरा? त्यो रियल होला, पत्याउन सकिने घटना होला र?
यहाँ एउटा कामी विश्वकर्मा, विश्वकर्मा भनेर पूजा नि गर्छ, अनि कामी पनि भन्छ, अस्पतालमा गएर घोप्टो परेर त्यही कामीको रगत हाल्छ, अनि म बाहुन हुँ भनेर उहाँ भारी बोक्छ, उहाँ
हो।
ए असनमा।
भारी बोक्छ असनमा। त्यो भारी बोक्ने भरिया दाजुको कोटा खोइ भनेर म खोजिदिइरहेको छु क्या। उसको कोटा खोइ, उसको हातमा सिप खोइ, विश्वकर्माको जस्तो सिप छ त्यो भरियाको।
हो हो। हजुर हजुर हो।
ऊ श्रम गर्ला के गर्ला, एउटा बाहुनले भारी बोक्नु र मगरले भारी बोक्नु त फरक हो नि हजुर। मैले खोजेको त्यो अस्तित्व हो के सर? अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, राइट टु रिकलको व्यवस्था होइन, अस्तित्व सहितको पहिचान भनेको अहिले मैले भनेको विषय हो क्या होइन।
हो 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 हो
मैले भनेको विषय चाहिँ एउटा लिम्बुवान राज्यमा त्यो लिम्बूले चाहिँ आफै निर्णय, आत्मनिर्णयको अधिकार हुनु पर्यो।
हो
माथि बसेर एउटा बाहुनले भनिदिन्छ है।
हो।
अनि अहिले भर्खरै तपाईँको के सुनार रे, खगेन्द्र सुनार जस्तै भाषा अर्कोले बोलेको त्यो मान्छे लाइटमा आउँथ्यो, एउटा बाहुनले बोले है।
खगेन्द्र सुनार। ए लाइटमा आउँथ्यो। सुनार भएकै कारण उनलाई चाहिँ सबैले पेल्ने काम हेप्ने काम गरे हो त।
उसले अक्षर जानेको छ नि खगेन्द्र सुनारले
ए उनी अगाडि बढ्यो भने डाह भयो त।
होइन हो, त्यो पनि हो। तपाईँलाई यहाँ सिन्धुपाल्चोकको माननीय के हो थाहा छ?
हो।
एकजना तामाङ थिए नि, कस्तो शेरबहादुर तामाङ है, उनले पदबाटै राजीनामा दिनु पर्यो है, दिनु पर्यो कि परेन?
शेरबहादुर तामाङ हो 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 हो, बोली चिप्लियो भनेर हो हो त्यहाँ मन्त्री थिए उनी हो।
त्यही कुरा एउटा बाहुनले भनेर दिनु पर्दैन। बुझ्नुभयो? बुझ्नुभयो नि?
त्यस्तो स्थिति हो।
हो नि, यो देशको स्थिति त्यो हो।
ए विभेदकारी छ यो देशमा भन्नाले कानुन पनि
संविधानै विभेदकारी छ, संविधानै विभेदकारी छ। यो संविधान पुनर्निर्माण हुनुपर्छ।
होइन। यसो भनिराख्दा तपाईँ कुनै समुदायप्रति मात्रै अलि बढी लक्षित भएर बोल्नुभयो, आरोप लगाउनु भयो भन्ने पनि आउला नि त डाक्टर साहब।
के मलाई कुन माइकालालले भन्छ
हो, तपाईँले एकहोरो कुनै समुदायलाई मात्रै विरोध गर्नुभयो भनेर आउला नि त।
ल भयो हुन्छ नि, त्यो नभइकन
ए मान्छे अन्यायको विरुद्ध लड्नै पर्यो, अन्याय भएकै छन्।
अनि ल मैले त छेत्रीको अधिकार खोजिरहेको छु, खालि सलाम गरेर जागिर मात्रै खाइरहने, देशको लागि नलड्ने, आफ्नो अधिकारको लागि नलड्ने, तन्केर जागिर मात्रै खाइरहने।
हजुर।
हजुर, आफ्नो अधिकांश नेपालको छेत्रीहरूको छ नि कोटा खोइ खोइ कोटा, त्यो कोटामा लड्नु पर्दैन।
ओहो। होइन, खसारे भनेर कोटा राखेको छ अहिले त, खसारे भनेर उनीहरूलाई नै अहिले दिइन्छ।
म बोलिदिइरहेको छु हजुर।
30% त खसारेको लागि छ अहिले।
खस पनि आर्य पनि अन्य पनि छ नि त।
हो हो हो।
अन्त सबै बाहुन देवेन्द्र पौडेलको स्वाइनलाई आएको समानुपातिकको कोटा
प्रचण्डलाई आफ्नै ज्वाइँलाई हेर्नु त कोसी पर्दैन, 3 चोटि मन्त्री बनायो, दोहोऱ्यायो।
तिन ल हेर्नुहोस् अब, अनि त्यही हो त
ल हेर्नुहोस्, एउटै कार्यकाल।
मैले भने, बुझ्नुभयो
त्यही भएर माओवादीहरू अहिले पतन हुँदै गयो होइन।
हो नि।
ओहो।
यहाँ म जस्तो मान्छे त्यति सालदेखि राजनीति गरे मान्छे
हेर्नुहोस् त, अब देश बनाउँछु भन्थ्यो, आफ्नो ज्वाइँलाई मन्त्री बनाउनुभन्दा अरू गर्ला जस्तो छैन प्रचण्डले।
प्रचण्डले, म प्रचण्डलाई दोष चाहिँ लाउँदैन है हजुर।
प्रचण्ड अधिकारको लागि चाहिँ लडे होइन।
हो, लडेकै हो, ज्यानमा मारेकै हो।
हो हो हो।
यो देशको कोही प्रधानमन्त्री छ भनेदेखि त्यो प्रचण्ड नै हो।
ए प्रचण्ड नै हो।
हो,
ए भन्नाले योग्य प्रधानमन्त्री।
होइन, यो परिवर्तन आएको नै प्रचण्डलाई जसले गाली गर्छ नि त्यो चाहिँ म चाहिँ मन पराउँदिनँ, म मन पराउँदिनँ
तर अहिले नाता गोतामा उनी सीमित भए, चुल्लुममा डुबे भन्छन् नि त।
होइन। जसले जे जे भने पनि दलितलाई सभासद बनाइदिएको कसले
हो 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 हो।
कसले बनाइदियो?
प्रचण्डले नै हो होइन,
यो महिला 33% कोटा ल्याइदिएको कसले?
प्रचण्डकै एजेन्डा होइन।
अहिले यहाँ छातीमा चाहिँ कोटा र टक्क सुनको तकमा लाएर हिँड्ने यो अपशब्द बोलेको होइन, क्षमा चाहन्छु।
हो।
दमाई, कामी, सार्की, च्यामे, पोरे, अपाङ्ग महिला कसले बनाइदियो? हिजो एमाले बनायो हो, काङ्ग्रेसले बनायो हो, राजाले बनायो हो।
जनयुद्धपछि नै आयो हो यो सबै।
तपाईँ पृथ्वीनारायण शाहलाई चाहिँ एकताको प्रतीक भन्नुहुन्छ, कसरी एकताको प्रतीक भयो? अर्काको नाक कान घाँटी काटेर एकता भयो? किर्तिपुरको नेवार दाजुभाइको नाक कान काटेको थाहा छ तपाईँलाई? 17 धार्नी र 22 धार्नी भनेर इतिहासमा लेखित छ।
त्यो त फेक हो भन्छन् कति,
माधव प्रसाद घिमिरेलाई फेक हो।
भन्छन् कतिपयले।
माधव प्रसाद घिमिरेलाई जर्नेलको लुगा लगाइदिएको थियो। जर्नेलको लुगा लाएर माधव प्रसाद घिमिरे त राष्ट्रकवि हुन् नि, जर्नेल हो
हो हो हो, त्यही त, जर्नल त होइन।
होइन?
ए उनलाई चाहिँ सम्मान अनावश्यक।
अनावश्यकको सम्मान त्यो चाहिँ आफ्नो राज्य सञ्चालन गर्नलाई गरिएको।
ए
एउटा कविलाई त सम्मान हुन्छ होला होइन, रथमा चढेर घुमाउनै हुन्छ होला होइन।
हो हो हो
जर्नेल, अब मैले त जर्नेल पो भन्नु पऱ्यो, कवि त कवि भनेको साहित्य कवि भनेको चाहिँ दुनियाँको चाहिँ महान मान्छे हुन्छ, बुझ्नुभयो?
हो हो हो।
ल केही छ हजुर?
जहाँ जाँदै केही छ भन्नुपर्ने?
यो देश शान्ति होस्, समृद्धि होस्, शान्ति होस्, समृद्धि होस्। वृद्ध होइन है हजुर, एमालेको नारा जस्तो वृद्ध भने त बुढो हो है।
हो
समृद्धि होस्, युवाहरूले रोजगारी पाउन्, कृषिको औद्योगिकरण होस् होइन। अब यो बालेन सरकारले त्यतातिर ध्यान दियोस् होइन।
होइन, रवि लामिछाने चाहिँ अहिले जस्तो सांसदहरूको जुन ढङ्गको गतिविधि भएको छ, सरकारकै आलोचना गर्ने, कहिलेकाहीँ बाहिरिने, सभामुखसँग नोकझोक गर्ने, त्यो विषयमा संसदीय दलको बैठक राखेको भन्ने छ। अब बालेन शाह जाला नि त त्यो बैठकमा?
होइन, म त भन्छु बालेन शाह संसदीय व्यवस्थामा त्यो जानुपर्छ कि संसदीय व्यवस्था मान्नुहुन्न होइन।
जानुपर्छ हो। मान्छे रविले बोलाएको संसदीय दलको बैठकमा जाला त उनी संसदीय दलको नेता चाहिँ फेरि बालेन छन्, फेरि रविले बोलाएको छन् बैठक चाहिँ राखेर चाहिँ।
अब त्यो चाहिँ अब सहमतिमा होला के होला म जान्दिनँ तिनीहरूको कुरा। यो संसदीय व्यवस्थाको उहाँहरूले धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हो।
हो, मान्छे संसदमा जवाब दिने काम पनि गर्नु पर्यो बालेनले, होइन?
जवाब त दिनु पर्यो। संसद नै एउटा जिम्मेवार ठाउँ हो, जनताको प्रतिनिधित्व आवाज सुन्ने थलो त्यही हो।
हो हो, जनताको प्रतिनिधि थलो हो।
मैले बोलेको त 200 जनाले सुन्लान् हजुर होइन। त्यहाँ त अब रेकर्ड हुन्छ होइन।
संसद बोलेको त देशभरका जनताले हो हो हो।
म चाहिँ के एउटा कुरा के भन्छु थाहा छ, तिमी चुस्त राख, दुरुस्त राख, सुशासन देऊ, सेना 30,000 राख, पुलिस 30,000 राख होइन, सशस्त्र प्रहरी 30,000 राख, अरू सबलाई कटौती गरेर उहाँलाई के दिनुपर्ने हो त्यो दिएर है, एउटा प्रहरीलाई सिपाहीलाई 1 लाख रुपियाँ तलब देऊ, त्यो भन्न चाहन्छु म। 1 लाख रुपियाँ तलब देऊ, तर त्यो कटौती गरेर गर होइन।
हजुर हो।
त्यो 1 लाख रुपियाँ तलब नभइकन अहिले बालबच्चा पाल्न सक्दैन। एउटा सिपाहीको महत्त्वपूर्ण भूमिका हुन्छ, हेर्नुहोस्, सेनाको होस् प्रहरीको होस्, 1 लाख दिनु पर्यो होइन।
हो, ए उनीहरूको चाहिँ तलब बढाउनु पऱ्यो होइन? होइन, 25% बढ्यो नि त अस्ति, 20-25 बढ्यो,
1 लाख दिनु कति तलब आउँछ? 35,000।
35,000 अहिले 42-46 हजार पुग्यो होला।
के कहाँ हुन्छ त्यो?
केही हुँदैन होइन? तलब चाहिँ व्यापक गर्नु पऱ्यो, तब भ्रष्टाचार रोकिन्छ। त्यसो भए होइन, कर्मचारीले पुग्ने गरी तलब दिँदापछि लोभ लाग्दैन, अनि देश विकासतिर जान्छ होइन?
देश औद्योगिकरण हुनु हो हो, अनि भ्रष्टाचार गर्दैन होइन। देश विकास हुने तपाईँको औद्योगिकरण हुनु पर्यो क्या हजुर, औद्योगिकरण होइन, राज्यलाई नै औद्योगिकरणमा लानु पर्यो।
हो हो
वन थुनेर भैँसी पाल भन्छ, के भने यो? वन थुनेर पशुपालन गर भन्छ, यस्तो पनि कृषि प्रधान देश हुन्छ?
हो हो हो,
मल अस्ट्रेलियाबाट ल्याउनुपर्छ हो नि।
खुला चरन हुनु पऱ्यो नि त होइन? हो, वन चाहिँ संरक्षण नाममा कोही जानु नदिने, अनि कहाँ चाहिँ चराउने त?
पहिला बरु खर्क छ, चरन छ। तपाईँ सर हजुरले कहिले भेरीगोठ पढाउनु भयो, कृषि पढाउनु भयो, कृषिको कलेज बानेश्वरमा हुने हो।
छैन छैन छैन, म त हो हो।
यहाँ टाइसुट लाएर पढाउने, टाइसुट क्रिस्चियनको प्रतीक हो जसको, बुझ्नुभयो हो।
पहाड पहाड गाउँ गाउँ हुनु पऱ्यो कृषि कलेजहरू त होइन?
कृषि कलेज भनेको त खेत खेतमा यो ती साना साना बच्चादेखि लिएर पशुपालनदेखि लिएर होइन।
हो, गाउँ गाउँमा हो, पशुपालन हुने ठाउँमा।
अब चाहिँ तपाईँको कुन गाई कस्तो हो, कुन गाईले कति दुध दिन्छ होइन, भेडाको ऊन सुन र ऊन बराबर भन्थे पहिला होइन।
हो हो
अब तपाईँ दुध केले दिन्छ भन्दा तपाईँको भर्खर बिहा गर्नुभएको छ, अब बच्चा भयो भने ड्याडीले दिन्छ, ड्याडी भन्छ उसले।
हो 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 हो, ड्याड भन्न बेर लाग्दैन, ओ ड्याड ओ ब्रो भन्न बेर लाग्दैन।
तपाईँलाई भन्नुपर्ने बुबा, उसले भन्छ ड्याडी, ड्याडी छ भने त ठिकै थियो होइन। ड्याड भनिदिन्छ, बेर लाउँदैन, त्यो त आफ्नै ठाउँमा हो। पैसा दिएन भने सुड्डोले पैसै दिएन भनिदिन्छ, अनि आमालाई सुड्डी भन्छ, बाउलाई सुड्डो भन्छ होइन।
हो हो
अब अहिले त सिल्भर जुब्ली रे, फिल्भर जुब्ली रे होइन।
हो हो हो
अनि अब तपाईँ यो देशमा चाहिँ तपाईँले विदेश मात्रै पढाउनु भयो, नेपाल पढाउनु भएन क्या।
हो।
नेपाल पढाउनुलाई त यो पढाउनु पऱ्यो नि हजुर, नेपाल पढाउनु त यो पढाउनु पर्यो, यो पढाउनु पर्यो।
यही पढाउनु पऱ्यो होइन त? हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद, नमस्कार यहाँलाई।
हस्, नमस्कार।